आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय समस्त किसान दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि हेल्लो किसानको व्यवसायमा एकजना अतिथिलाई लिएर उपस्थित भइसकेको छु। आज हामीसँग रहनुभएको अतिथिका बारेमा कुराकानी गर्नुपर्दाखेरि हामीले थोरै उठायौँ कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ माछाका बारेमा हामी कमै मात्र कुराकानी गर्ने गर्दछौँ, त्यो बोध हुँदैछ। र अब हामी नियमित रूपमा माछा खेती गर्ने किसानहरूका लागि विभिन्न खालका सूचनामूलक सन्देशहरू, कस्ता खालका भुरा चाहियो, कुन भेगमा कसरी माछा पाल्न सकिन्छ र माछाका लागि चाहिने आहारा दाना के कस्ता छन् र त्यो दानाको प्रयोग कसरी गर्ने र कसरी उत्पादन बढी लिने भन्ने सन्दर्भलाई तपाईँहरूमा आज हामी जोड्ने एक किसिमको प्रतिबद्धता पनि आज प्रकट गर्न चाहन्छौँ। आज हामीले जोड्न खोजिरहेको विषयवस्तु जो किसान दाजुभाइ दिदीबहिनीहरू माछा पालिराख्नु भएको छ र माछा पालिरहँदाखेरि आहारा व्यवस्थापन, दानाको व्यवस्थापन कसरी गर्ने, कुन दाना प्रयोग गर्दाखेरि राम्रो होला, कुन दाना प्रयोग गरियो भनेदेखि चाहिँ उत्पादन वृद्धि हुन्छ र त्यहाँबाट मनग्गै रूपमा चाहिँ आम्दानी लिन सकिन्छ भन्ने खालको एउटा सवाललाई आज हामी जोड्ने प्रयत्न गर्दैछौँ। र आज हामीसँग हाम्रो स्टुडियोमा माछापुच्छ्रे एग्रो प्रोडक्ट प्रालीका अध्यक्ष सुशील शर्मा हुनुहुन्छ, जोसँग आज हामी कुराकानी गर्दैछौँ र जोसँग चाहिँ नि दानाका बारेमा तपाईँहरू जिज्ञासा राख्न सक्नुहुनेछ। र ब्रान्डका बारेमा तपाईँहरूलाई जानकारी गर्नु पर्दाखेरि कतिले त प्रयोग पनि गरिराख्नु भएको छ होला। पुष्टि ब्रान्डमा चाहिँ यो दाना अहिले बजारमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। 25 केजी र 30 केजीका बोराहरू रहेका छन्, यो तपाईँहरूलाई जानकारी गर्नु चाहेँ। र दानाका पनि विभिन्न खालका क्वालिटी हुन्छ, कुन बेला चाहिँ कुन दाना प्रयोग गर्ने भन्ने खालका सन्दर्भहरू पनि चल्ने गर्दछन्। र यो पुष्टि ब्रान्डमा चाहिँ 4 mm, 2.5 mm, 1 mm, 4 mm, 2.5 mm र 1 mm, त्यसै गरी पाउडर फर्ममा पनि यो दाना चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र भन्नै पर्छ तपाईँहरूलाई, वास्तवमा एकदमै ठुलो लगानी गरेर झन्डै 9 करोड लगानी गरेर स्थापना भएको यो दाना हो, यो दाना कम्पनी, र जो चाहिँ कपिलवस्तुमा यसको फ्याक्ट्री रहेको छ र सबै कारोबार चाहिँ कपिलवस्तुबाट नै हुने गर्दछ। त आज हामीलाई हेरिराख्नुभएका आम किसान दाजुभाइ दिदीबहिनीहरूले यस दानाका बारेमा, पुष्टि ब्रान्डका बारेमा तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यसले के फाइदा गर्छ, यो दाना कसरी प्राप्त गर्न सकिन्छ र कुन कुन चाहिँ नि तवर र तरिकाले दानाको प्रयोग गर्ने लगायतका सवालहरू दानासँग जोडिएर आज तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। 5530222, 5530222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, जहाँ तपाईँहरूले फोन गरेर आज जिज्ञासा राख्न सक्नुहुनेछ सुशील शर्मासँग। म उहाँलाई स्वागत गर्छु, फोन गर्दै गर्नुहोला। सुशीलजी नमस्ते।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ।
एउटा युवा, एजुकेटेड युवा, जसका लागि अरू युवाका जस्ताका लागि विदेश यात्रा पनि सम्भव थियो होला, नेपालमा अन्य व्यापार पनि अत्यन्तै धेरै सम्भावित थियो होला तपाईँका लागि, तपाईँ माछाकै दानातिर किन लाग्नुभयो?
हजुर,
मेरो यो पहिलो प्रश्न।
मैले यो पेसा गर्नुभन्दा अगाडि म व्यापार नै गर्थेँ, कुनै अन्य किसिमको व्यापार, तर म त्यो व्यापारमा रमाउन सकिरहेको थिएन। धेरै समयदेखि मलाई चाहिँ मनभित्रबाट कुनै कृषिसँग रिलेटेड कुनै बिजनेस चाहिँ गर्ने इच्छा थियो। त्यसमा हामीले अध्ययन गर्ने क्रममा नेपालमा माछा पालनकै पहिला अध्ययन गरेँ र म माछा पाल्न इच्छुक थिएँ, माछा पाल्ने खालको मानसिकता थियो पहिला। र त्यही क्रममा विभिन्न जिल्लाको अध्ययन गर्ने क्रममा भ्रमण गरियो। गर्ने क्रममा हामीले नेपालमा माछाको दानाको चाहिँ सर्टेज हामीले महसुस गऱ्यौँ। त्यसपछि मेरो माछा पालनमा भन्दा माछाको दानामा चाहिँ रिसर्च गर्नुपर्छ भन्ने जस्तो लागेर मैले त्यसमै रिसर्च गर्न सुरु गरेँ र त्यही क्रममै नै यो उद्योगको स्थापना भएको हो।
त्यो पनि सामान्य रकम खर्च गरेर होइन, 9-9 करोड रुपियाँ खर्च गरेर तपाईँले दानाको उद्योग स्थापना गर्नुभयो।
हजुर,
सायद सानातिना त छन् होला, तर यति ठुलो लार्ज स्केलमा स्थापना भएको यो दाना उद्योग पहिलो पनि होला, माछाको दाना उत्पादन गर्ने उद्योग।
हजुर, माछाको दानाको लागि मात्रै भनेर चाहिँ यतिको इन्भेस्ट भएको सम्भवतः पहिलो नै हो यो। र यसमा के भन्न चाहन्छु भने मैले उद्योग स्थापना गर्नुभन्दा अगाडि यति धेरै लगानी गर्ने भन्ने चाहिँ टार्गेट चाहिँ थिएन। हामीले अध्ययन गर्ने क्रममा सानै चाहिँ स्केलमा काम गर्ने खालको मानसिकता थियो। काम गर्ने क्रममा जाँदै अध्ययन गर्दै जाँदा टेक्नोलोजीहरूको विषयमा बुझ्दै जाँदा हामीले चाहिँ लेटेस्ट टेक्नोलोजीमै जानुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ ठम्याइरह्यो। म मेरो सिङ्गल बिजनेस नभएर मेरो यसमा चाहिँ अन्य एक दुईजना साथीहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। उहाँहरूसँग सरसल्लाह गर्ने क्रममा चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी कुन हुनसक्छ र त्यसमा चाहिँ जानुपर्छ भन्ने नै कन्क्लुजनमा पुगियो र हामीले चाहिँ त्यो प्रविधिहरू भित्र्याउने क्रममा रकम चाहिँ बढी लागेको हो।
अलिकति रिसर्च नयाँ टेक्नोलोजी भित्राउनु खोज्नुभयो।
हजुर
यतिखेर मनन सिंह खड्का हामीसँग प्युठानबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। मननजी नमस्ते।
हजुर सर नमस्कार।
ल, माछा पाल्नुहुन्छ?
हजुर म यो बङ्गुर माछा पाल्दैछु होइन।
हो।
हजुर यसलाई कुन खालको दाना हाल्नु पर्ला, कस्तो प्रकारले गर्नु पर्ला भनेर यसो बुझ्नको लागि सर।
कुन जातको माछा भन्नुभयो?
बङ्गुर खाल, बङ्गुर।
बुझ्नुभयो होइन प्रश्न?
हजुर हजुर हजुर, खड्काजी भन्नुभयो होइन।
धन्यवाद।
यहाँले जुन पाल्नु भएको माछा सम्भवतः मलाई लाग्छ माङ्गुर जातको माछाको विषयमा प्रश्न राख्नु भएको छ। यो जातको माछाको लागि हुने खालको दाना हामीसँग छ र यो किसिमको माछा पाल्ने किसानहरूले हाम्रो दाना प्रयोग गरेर निकै नै चाहिँ प्रतिफल पाउनु भएको हामीले पाएका छौँ। त्यसैले पुष्टि नामको ब्रान्डको दाना यहाँले चाहिँ सम्पर्क गरेर मगाउनु भयो भने हामीले चाहिँ त्यो ठाउँसम्म सप्लाई पनि गर्न सक्छौँ र उहाँको नियर एबाउटको एरियामा पुर्याइदिने पनि व्यवस्था गर्छौँ। र त्यसैले हामीसँग यहाँले पाल्नुभएको माछाको लागि उपयुक्त दाना हामीसँग छ।
अब यो दानाको पनि अघि नै हामीले जोड्यौँ, ब्रान्ड पुष्टि ब्रान्ड हो, 25 र 30 केजीको चाहिँ प्याकेज रहेको छ तपाईँहरूसँग। र अर्को एउटा यो 4 mm 2.5 mm भन्ने खालको कुराहरू, यो के हो अलिकति बताइदिनुहोस्।
यसमा कस्तो हुन्छ भने माछाको दानाको साइज भन्ने चिज माछाको दाना माछाको साइज अनुसार माछाले माछाको त्यो दानाहरू खाँदै जान्छ। जस्तो हामीसँग पाउडर फर्ममा पनि दाना छ, प्लस 1 mm, 2.5 mm र 4 mm युजल्ली हामी यो दानाहरू बनाउँछौँ। यो भनेको सानो साइजको माछा जस्तो 1.5-2 इन्च 3 इन्चको माछाले 1 mm को दाना खान्छ भने जब माछा बढ्दै जान्छ त्यसपछि उसको मुखको साइज पनि ठुलो हुँदै जान्छ र दानाको साइज पनि ठुलो हुँदै जान्छ। र त्यही अनुसार हामीले विभिन्न किसिमका साइजहरू डिजाइन गरेका छौँ र सामान्यतया अहिले चाहिँ माग हुने डिजाइनहरू साइजहरू यो भएको कारणले हामीले अहिले बजारमा लिएर आइरहेको दाना चाहिँ यो छ। र यसमा पनि किसानहरूको आवश्यकता अनुसार हामीले योभन्दा ठुलो साइजहरूको पनि बनाउन सक्छौँ यदि किसानको डिमान्ड रहेको खण्डमा।
धन्यवाद। यतिखेर सुशील कार्की मोरङबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। सुशीलजी नमस्ते।
हजुर नमस्कार सर।
माछा पाल्दै हुनुहुन्छ?
हो सर, पालिरहेको
कतिवटा पोखरी छन्?
सर। अहिले त फर्स्ट स्टार्टिङ मात्रै हो।
ल राखिदिनुहोस्, सुशीलजीसँग के छ जिज्ञासा राख्नुहोस्।
Hello sir. Hello sir. हजुर सर नमस्कार।
हजुर हजुर, नमस्ते।
सर ए मैले अब माछा त राखेको छु, यो मिक्स माछा छ मसँग, नैनी ग्रासहरू यस्तो।
हजुर
अनि यो माछालाई कति किलो दाना खायो भने कसरी बढ्छ, कहाँ पाइन्छ यो दाना?
धन्यवाद।
हजुर, धन्यवाद यहाँ प्रश्नको लागि। म यहाँलाई चाहिँ जस्तो यहाँले मिक्समा माछा पालेको छु भन्नुहुन्छ, यहाँको कुरा अनुसार म के बुझ्छु भने यहाँले कार्प जातको माछाहरू चाहिँ सामान्यतया पाल्नु भएको छ। यहाँको लागि उपयुक्त हुने खालको दाना हामीसँग उपलब्ध छ। कार्प जातको माछाको लागि भनेर हामीले विशेष रूपमा चाहिँ दाना बनाउँछौँ र यो दाना हामीसँग सम्पर्क गर्नुभयो भने यहाँलाई पनि हामीले उपलब्ध गराउन सक्छौँ। र यहाँले कति माछालाई दाना खुवाउने भन्ने कुरा गर्नुभयो, यहाँ किसान यहाँले म नयाँ किसान हो पनि भनिराख्नु भएको छ। त्यसैले मैले सबभन्दा पहिला त यहाँलाई के चाहिँ भन्न चाहन्छु भने जुन जिल्लाको हुनुहुन्छ यहाँ सम्बन्धित जिल्लाको जिल्ला कृषि कार्यालयमा मत्स्य अधिकृतहरू हुनुहुन्छ। प्राविधिक विषयमा जानकारी लिनलाई एकपटक यहाँले समय मिलाएर सम्बन्धित जिल्लाको जिल्ला कृषि कार्यालयमा गएर मत्स्य अधिकृतसँग विस्तृत बुझ्न सक्नुहुन्छ। यहाँलाई मैले अहिले टेलिभिजनमा छोटो समयमा धेरै चाहिँ व्याख्या गर्न सक्दिनँ। नेपाल सरकारले हरेक जिल्ला तराईका जिल्लाहरूमा एकजना मत्स्य अधिकृत एकजना वा एकजनाभन्दा बढी नै राख्ने गरेको छ।
त्यसैले यहाँहरूले चाहिँ प्राविधिक विषयमा जानकारी लिन सम्बन्धित जिल्लाको जिल्ला मत्स्य अधिकृतसँग बुझ्न सक्नुहुन्छ। र यहाँलाई मैले के जानकारी गराउँ भने दाना हामीसँग उपलब्ध छ र हाम्रो यो दाना विशेष किसिमले कार्प जातको लागि पनि बनाइएको छ। त्यसैले यहाँले कार्प जातकै लागि भनेर अर्डर गर्नुभयो भने हामी चाहिँ त्यो उपलब्ध गराउन सक्छौँ।
जस्तै अब विभिन्न, अब यहाँले अघि पनि भन्नुभयो माछाको सानो हुन्छ, अलिक ठुलो हुँदै हुँदै जान्छ, हुँदै जाँदाखेरि त्यसको मुख पनि बढ्दै जान्छ, उसलाई खान पनि धेरै चाहिन्छ। त्यसैले गर्दा दानाका यो 4 mm भन्नुभयो लगायतका अघि नै हामीले कुरा पनि उठान गरिरहेका छौँ। ती दाना चाहिँ कुन अवस्थाको बेलामा कति माछालाई कति दाना चाहिन्छ भन्ने सोध्न खोज्नु भएको कि?
यसमा चाहिँ कस्तो हुन्छ भने माछालाई हामीले दाना खुवाउँदा बडी वेटको 3% भन्छौँ। जति माछाको वजन छ त्यसको 3% दाना एकपटकमा खुवाउनुपर्छ भन्ने मान्यता छ। त्यसैले आफूले आफ्नो पोखरीमा छोडेको माछा कति छ र तिनीहरूको सरदर वेट कति आउँछ त्यसमा 3%को क्यालकुलेट गरेर चाहिँ यहाँले दाना खुवाउनुपर्छ। र सानो दाना माछा छ भने यहाँहरूलाई 1 mm को दाना उपयुक्त हुन्छ। यसमा 1 mm को दानामा प्रोटिनको पर्सेन्ट पनि हामीले त्यही अनुसार मिलाएर राखेको हुन्छौँ। सानो माछालाई बढी प्रोटिन चाहिने भएको कारणले यसमा बढी प्रोटिन हुन्छ। त्यस्तै 2.5 mm मा त्यही अनुसारको प्रोटिनको म्यानेज गरेको हुन्छौँ र 4 mm मा पनि त्यस्तै गरी गरेको हुन्छौँ। त्यसैले यहाँले आफ्नो माछाको साइज अनुसारको जानकारी हामीलाई गराउनु भयो भने हामीले चाहिँ यहाँलाई यहाँको आवश्यकता अनुसारको दाना उपलब्ध गराउन सक्छौँ।
अहिले पछिल्लो समयमा चाहिँ पानीमाथि तैरिने दाना चाहिँ आम किसानहरूले रुचाएको र त्यो आवश्यकता पनि हो भनेर सम्बन्धित विज्ञहरू भन्ने गर्दछन्। तपाईँहरूको दाना चाहिँ कस्तो हो?
हाम्रो दाना पानीमा तैरिने फ्लोटिङ फिस फिड नै हो। यही नै दाना अहिलेको आवश्यकता हो जस्तो लाग्छ मलाई पनि।
के कारणले गर्दा?
यो दाना पानीको सतहमा तैरिन्छ। यो पानीको सतहमा तैरिँदा किसानहरूले माछाले दाना खाएको एभ्री डे चाहिँ अब्जर्भ गर्न सक्नुहुन्छ। किसानहरूले एभ्री डे तपाईँको माछालाई दाना खुवाउँदा माछाको ग्रोथको रेसियो पनि अलमोस्ट अन्दाज गर्न सक्ने खालको चाहिँ वातावरण बन्छ। त्यो कारणले पानीको सतहमा हुने दाना चाहिँ किसानको लागि उपयुक्त हुन्छ एउटा कुरा। अर्को कुरा के छ भने जस्तो पानीमा डुब्ने दानाहरू भएको खण्डमा तपाईँले खुवाइरहेको पोखरीमा हालेको माछाको दाना माछाले खाइरहेको छ कि यसै वेस्ट भइरहेको छ त्यो अनुमान हुँदैन। सतहमा यदि दाना रहेको खण्डमा तपाईँले चाहिँ माछाले दाना खायो खाएन त्यो चाहिँ हेर्न सक्नुहुन्छ र यदि खाएको छ भने त्यसको मात्रा बढाउने र नखाएको छ भने के कारणले खाएन भनेर चाहिँ त्यो विषयमा पनि अध्ययन गर्न सक्नुहुन्छ। आफ्नो माछाको स्थिति के छ भनेर बुझ्नको लागि पनि सजिलो हुन्छ।
1.5 वर्ष भयो यो पुष्टि दाना सार्वजनिक भएको, माछापुच्छ्रे एग्रो प्रोडक्ट्सले बजारमा ल्याएको। यो 1.5 वर्षको अन्तरालमा किसानहरूको रुचि चाहिँ ह्वात्तै बढाए जस्तो देखिया छ। कारण के हो? दाना थिएन नेपालमा र किसानहरूले चाहिँ अब धेरै क्षेत्रफलमा गर्ने कारणले गर्दाखेरि दानाको आवश्यकताको बोध भयो र दानाको प्रयोग बढ्यो, अथवा तपाईँहरूसँग त्यस्तो पुष्टि दानामा के छ र किसानले त्यति धेरै रुचाइदिनु भयो?
एउटा कुरा कस्तो छ भने हामीले जुन पुष्टि दाना भनेर निकालेको छौँ यो दाना अन्तर्राष्ट्रिय लेभलको दाना बनाएको छौँ। हामीले विज्ञहरूसँग परामर्श गरेर अहिलेको ग्लोबल स्ट्यान्डर्डको दाना चाहिँ बनाउने प्रयास गरेको छौँ र किसानहरूले जसले यो प्रयोग गर्नुभएको छ उहाँले प्रतिफल पनि पाउनु भएको छ। त्यसैले जस्तो सामान्य दाना अहिले सामान्य किसानहरूले ढुटो पिनाबाट मात्रै चाहिँ माछा पाल्ने जुन संस्कार थियो त्यो संस्कारलाई ब्रेक गरेर जसले चाहिँ यो प्यालेट दाना प्लस त्यसमाथि फ्लोटिङ फिस फिड जसले प्रयोग गर्नुभयो उहाँले धेरै नै यसकोबाट बेनिफिट पाउनु भएको छ र त्यसै कारणले पनि किसानहरूमा त्यो किसिमको चाख बढ्दै गयो र किसान जसले जसले प्रयोग गर्नुभयो उहाँले चाहिँ यसलाई रिपिट पनि गरिराख्नु भएको छ र सम्भवतः छोड्नुहुन्न पनि।
धन्यवाद। यतिखेर रुद्र पौडेल पोखराबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। रुद्रजी नमस्ते।
नमस्ते।
ल रुद्रजी राख्नुहोस्, के छ तपाईँको जिज्ञासा? माछा पाल्नुहुन्छ?
हजुर, हामीले माछा पालेका छौँ। पोखरामा रेनबो ट्राउट माछा पालेका छौँ। त्यसको लागि अब यो माछाको लागि कति प्रतिशत प्रोटिन आवश्यक पर्छ र यो रेनबो ट्राउट माछाको लागि यहाँसँग दाना छ कि छैन र त्यो दाना कति पर केजी माछालाई कति दाना दिँदा त्यो बिक्री योग्य हुन्छ, मानौ 250 देखि 300 ग्राम हुनलाई कति केजी दाना खुवाउनुपर्छ, यसको लागि जानकारी पाउँदा बेस हुन्थ्यो र त्यसको मूल्य अहिलेको यहाँको फ्याक्ट्री रेटमा कति पर्छ यसको बारेमा जानकारी पाउन म आग्रह गर्छु।
धन्यवाद रुद्रजी।
धन्यवाद रुद्रजी।
यहाँको प्रश्न चाहिँ सबभन्दा पहिला त ट्राउटको लागि दाना उपलब्ध छ कि छैन भन्नुभयो। हामीले ट्राउटको लागि विशेष रूपमा दाना चाहिँ बनाउने गरेका छौँ र ट्राउटमा हामीले एकदमै राम्रो सफलता पनि प्राप्त गरेका छौँ। ट्राउटका किसानहरू जसले प्रयोग गर्नुभएको छ उहाँले धेरै नै चाहिँ यसमा चाहिँ सक्सेस पाउनु भएको छ। र केही किसानहरू जसले चाहिँ यो प्रयोग गर्नुभएको छ उहाँहरूले के भन्नुहुन्छ भने मैले लगभग एक वर्ष पालेर जुन हिसाबले मैले दाना आफैले बनाएर चाहिँ एकदमै गुणस्तरीय दाना बनाएँ भनेर आफैले दाना बनाउँदा पनि जति चाहिँ यसको ग्रोथ रेसियो थियो अराउन्ड एक वर्ष पाल्नुपर्ने माछालाई अहिले 6 महिनामै तयार भएको छ यो माछापुच्छ्रेको पुष्टि दाना खुवाएर भनेर भन्नुहुन्छ। र यहाँ पौडेलजीले जुन भन्नुभयो कति दाना खुवाउँदा यो बिक्री योग्य हुन्छ भनेर, अब माछाको साइजको अनुमान यहाँले गर्नुपर्छ। तर हामीले ट्राउट माछाको लागि लगभग 1.5 देखि 2 केजी खुवाउँदा 1 केजी हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ दाबी छ। त्यसैले यहाँले माछापुच्छ्रेको पुष्टि दाना प्रयोग गरेर हेर्नुहोस्, ट्राउटमा एकदमै राम्रो रिजल्ट आउँछ। यो चाहिँ नेपाल सरकारकै विभिन्न रिसर्च सेन्टरहरूमा पनि यसको विषयमा रिसर्च भएको छ र हाम्रो पुष्टि दानाको लागि, र उहाँहरूले पनि यसलाई चाहिँ राम्रो भनेर चाहिँ मान्नु भएको छ। त्यसैले यहाँले ट्राई गर्दा हुन्छ रुद्रजी।
भनिसकेपछि ट्राउट माछाका लागि पनि माछापुच्छ्रेको पुष्टि दाना राम्रो रिजल्ट यसले देखाइसकेको छ।
ट्राउटमा एकदमै एकदमै राम्रो रिजल्ट आएको छ। मैले कतिपय विज्ञसँग कुरा पनि गरेको छु र जुन किसिमको रिजल्ट देखिएको छ उहाँहरू पनि सरप्राइज हुनुभएको छ र उहाँहरूले चाहिँ यही किसिमको दानालाई कन्टिन्यू गर्नुहुन्छ भने अहिले जस्तो रेनबो ट्राउटको 1200-1400 केजीमा बिक्ने जुन अवस्थालाई राम्रो प्रतिफल राम्रो रिजल्ट आएको खण्डमा 700-800 रुपियाँमा झार्न सकिन्छ, जुन चाहिँ खसीको मासुभन्दा सस्तो हुन्छ। त्यसैले त्यति बेला चाहिँ रेनबो ट्राउट माछाको डिमान्ड चाहिँ म्याक्सिमम् हुनसक्छ भनेर चाहिँ मलाई व्यक्तिगत हिसाबले भन्नुभएको पनि छ।
धन्यवाद रुद्रजी, तपाईँले यो दानाका बारेमा फेरि पनि बुझ्न सक्नुहुनेछ र हामीसँग हाम्रो अफिस समयमा 10:05 भित्र फोन गर्नुहोला, हामी तपाईँलाई नम्बर पनि उपलब्ध गराउनेछौँ। अब अलिकति कुराकानी गरौँ।
हजुर
यो अघि हामीले कुराकानी गऱ्यौँ माछापुच्छ्रेको पुष्टि दानाप्रति माछा पाल्ने किसानहरूको रुचि बढ्या छ, दिन प्रतिदिनको रेसियो हेर्ने हो भनेदेखि अघि पनि तपाईँ भन्दै हुनुहुन्थ्यो त्यो बढिराखेको छ।
हजुर हजुर
र एउटा चाहिँ के देखियो भने पुरातन एक किसिमको पिना ढुटो लगायतका चिजहरू खुवाउने र पाल्ने र अर्को चाहिँ दाना खुवाएर पाल्ने, यसको भिन्नता चाहिँ कस्तो पाउनुभयो?
हजुर
हामी किसानसँग पनि राय सुझाव लिउँला, तपाईँसँग अलिकति बुझ्ने अनुमति चाहेँ।
एकदमै। हजुर, अब जस्तो यहाँले भन्नुभयो ढुटो र पिनाको विषयमा, ढुटो र पिना भनेको नेपालमा उपलब्ध हुने, सजिलोसँग उपलब्ध हुने वस्तुहरूमा पर्छ र यो चिजले माछा पाल्दा जुन जति बेला गुणस्तरीय दाना उपलब्ध थिएन, यो टेक्नोलोजी उपलब्ध थिएन, त्यति बेला यस्तो चिजलाई रेकमेन्ड गर्ने गरिएको थियो जुन त्यति बेलाको लागि ठिक थियो। तर अहिलेको अवस्थामा कस्तो छ भने हामीले हाम्रो दानामा विभिन्न किसिमका अरू खाद्य पदार्थहरू मिसाउँछौँ, यसमा भिटामिन र मिनरल्सहरूको एडिसनल चिजहरू पनि मिसाइरहेका हुन्छौँ। त्यसैले माछाको प्रकार र प्रकृतिलाई ध्यानमा राखी उनीहरूको आवश्यकता अनुसार विभिन्न किसिमका माछाहरूको लागि विभिन्न किसिमका दाना जुन बनाउँछौँ त्यो हिसाबले चाहिँ हाम्रो दाना चाहिँ गुणस्तरीय छ। त्यसैले जुन पौराणिक परम्परागत तरिकाले जुन ढुटो पिनामा मात्रै चाहिँ डिपेन्ड भएर जुन पाल्ने चलन थियो, त्यो व्यावसायिक हिसाबले यदि माछा पाल्नुहुन्छ भने यस्तो किसिमको दाना खुवाउनै पर्छ यहाँले, अन्यथा हामीले राम्रो रिजल्ट पाउन सक्दैनौँ।
धन्यवाद। यतिखेर जवाहर चौधरी सप्तरीबाट आउनुभएको छ, उहाँसँग पनि कुराकानी गरौँ। जवाहरजी नमस्ते।
नमस्ते।
ल भन्नुहोस् के छ, माछा खेती गर्नुहुन्छ?
हजुर,
ल भन्नुहोस् के छ तपाईँको जिज्ञासा?
मैले यो जान्न चाहेँ उहाँको म सप्तरीमा चाहिँ
भन्नुहोस् भन्नुहोस्।
सप्तरीको यो कञ्चनपुर भन्ने ठाउँ छ, हाइवेको छेउमै हो। अनि तपाईँहरूको दाना चाहिँ कसरी उपलब्ध हुन सक्छ, के भावमा उपलब्ध हुन सक्छ, कुन ब्याङ्कमा चाहिँ तपाईँहरूको खाता छ र सानो स्केलमा हामी चाहिँ पाउन सक्छौँ कि सक्दैनौँ? यहाँ चाहिँ छेउमा यहाँ फतेपुर मत्स्य विकास केन्द्र छ, सरकारी फर्म छ, मेरो नर्सरी फर्म हो। मलाई चाहिँ सानै खालको दानाहरू चाहिएको छ।
धन्यवाद जवाहरजी, तपाईँको कुरा लगभग हामीले बुझ्यौँ।
जवाहरजीको प्रश्न चाहिँ उहाँले दाना उपलब्ध सप्तरीमा कसरी पाउन सकिन्छ भन्नुभयो। यहाँले व्यक्तिगत हिसाबले हामीलाई टेलिफोन गर्नुहोस्। अब यो अन्तर्वार्ताको पछि यहाँले फोन गर्नुभयो भने यहाँलाई टेलिफोन नम्बर उपलब्ध हुन्छ। अनि यहाँले फोन गर्नुभयो भने यहाँकै क्षेत्रको सेरोफेरोमा हामीले ट्रान्सपोर्टको माध्यमबाट जति भोल्युममा दाना माग्नुहुन्छ, थोरै भन्नुभयो भने थोरै पनि उपलब्ध गराउँछौँ, धेरै भन्नुभयो भने धेरै पनि उपलब्ध गराउँछौँ। जति यहाँको आवश्यकता छ त्यो हामीलाई डिमान्ड गर्नुभयो भने हामीले यहाँले चाहिँ कुनै ब्याङ्कको नम्बर दिन्छौँ हामीले, खाता नम्बर, त्यसमा पैसा डिपोजिट गरिदिनुहोस्, हामीले चाहिँ यहाँलाई दाना उपलब्ध गराउँछौँ।
उहाँको अर्को जिज्ञासा पनि थियो, सस्तो महँगो चाहिँ के छ भनेर सोध्दै हुनुहुन्थ्यो।
अब यो सस्तो महँगोको विषयमा कस्तो हुन्छ भने हाम्रो दाना खुवाउँदा किसानले जति प्रतिफल पाउँछन् त्यो प्रतिफल फिजिबल छ कि छैन भन्ने कुरा हुन्छ। यहाँले पक्कै पनि फाइदा पाउनुहुन्छ। हामीले जति को दाना हाल्नुहुन्छ त्योभन्दा राम्रै चाहिँ माछाको उत्पादन हुन्छ। यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्।
त्यसमा अघि हाम्रो पोखराबाट फोन गर्ने रुद्रजीले भन्दै हुनुहुन्थ्यो प्रोटिनको मात्रा कति छ के भन्ने खालको कुरा।
यसमा चाहिँ रुद्रजीको प्रश्नमा प्रोटिनको मात्रा मैले अघि नै भने जस्तो रेनबो ट्राउटको आवश्यकता कति हो त्यही अनुसार नै हामीले डिजाइन गरेका हुन्छौँ र यसमा विज्ञसँग परामर्श लिएर विभिन्न जुन साइजहरू छ त्यसमा प्रोटिनको पर्सेन्टहरू फरक हुन्छ। 1 mm मा फरक हुन्छ, 2.5 मा फरक हुन्छ, 4 mm मा फरक हुन्छ र पाउडर फर्ममा पनि हुन्छ जुन ह्याचबाट भर्खर निस्किएका भुराहरूलाई खुवाउनुको लागि हामीले बनाउँछौँ। सबैमा प्रोटिनको पर्सेन्टेज फरक हुन्छ। यहाँको आवश्यकता कति कुन हो र त्यही अनुसार यहाँले चाहिँ भन्नुभयो भने हामीले चाहिँ त्यसमा पनि क्लियर गरिदिन्छौँ।
अब दिन प्रतिदिन माछा पालनतर्फ किसानहरूको रुचि देखिन्छ, तराईमा त ह्वात्तै बढाएको छ हेर्नुहोस्, त्यति धेरैले माछा पालन गर्नुहुन्छ। तपाईँहरूको क्यापेसिटी चाहिँ कति छ? दैनिक कति जति उत्पादन गर्न सक्नुहुन्छ? कतिसम्मको डिमान्ड चाहिँ तपाईँहरू धान्न सक्नुहुन्छ?
अब यसको यो विषयमा मैले के भन्छु भने हामीले अहिले जुन क्यापेसिटीको हाम्रो मसिन छ त्यो क्यापेसिटीको मसिनमा हामीले रिसेन्टली यो कमिङ इयरमा त्यसलाई 3 टाइम्स बढाउँदैछौँ। त्यसबाट यहाँले के बुझ्न सक्नुहुन्छ भने हामीले 1.5 वर्षको अनुभवमा जे बजारमा देख्यौँ र जे अनुभव गऱ्यौँ त्यसमा हामीले क्यापेसिटी इन्हान्स गर्दैछौँ भनेपछि हामीले पक्कै पनि बजारको डिमान्ड भएकै कारणले चाहिँ इन्हान्स गर्दैछौँ र अब सम्भवतः कमिङ इयरमा हामीले अहिलेको क्यापेसिटीमा थ्री टाइम्सले बढाउँछौँ।
अब यो दानाका बारेमा कहिलेकाहीँ चाहिँ हिजो हामीले एकजना व्यक्तित्वसँग कुराकानी गर्दैथ्यौँ, खोले त खुवाइराख्या हो, कतिखेर खोले खुवाउने थाहा भएन भनेर प्रश्न सोध्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
माछामा पनि त त्यस्तै होला नि, दाना खुवाएर मात्रै नहुने होला, माछाको दाना खुवाउने त्यसको समय पनि होला, टाइम टेबल पनि होलान्। त्यसलाई चाहिँ किसानले कसरी व्यवस्थापन गर्न सक्छन्, कसरी दाना खुवाउने हो?
मैले सबभन्दा अघि पनि यहाँलाई जानकारी गराएँ, एकजना किसानले सोध्नु भएको थियो, नेपाल सरकारले माछा पालनको लागि सम्बन्धित जिल्लामा कृषि विज्ञ मत्स्य विज्ञहरू राख्ने गर्नुभएको छ। यो माछा व्यावसायिक हिसाबले यदि तपाईँले माछा पाल्नुहुन्छ भने समय निकालेर 2-3 घन्टा उहाँहरूसँग पक्कै पनि बस्नुपर्छ यहाँहरू, किनभने विभिन्न धेरै कुराहरू हुन्छन् जुन अहिले एकैपटक बताएर सम्भव हुँदैन र म व्यक्तिगत हिसाबले फिस एक्सपर्ट पनि होइन। यहाँहरूले चाहिँ सम्बन्धित जिल्लाको मत्स्य अधिकृतसँग यो विषयमा जिज्ञासा राख्नुहोस्, उहाँहरूले चाहिँ डिटेलमा यहाँहरूलाई बताउनुहुन्छ र त्यसपछि यहाँहरूले व्यावसायिक हिसाबले माछा पाल्नुभयो भने माछाको लाई दाना खुवाउने समय, माछाको प्रोटिनका पर्सेन्टहरू र त्यसका पर्सेन्टले पार्ने फरकहरूको विषयमा पनि यहाँलाई जानकारी हुन्छ।
1.5 वर्षको यहाँको अनुभूतिहरू त अत्यन्तै गहिरो र अत्यन्तै महत्त्वपूर्ण रह्यो होलान्, किनकि जुन स्पिडमा तपाईँहरूको टिमले लगानी गरिराखेको छ त्यो लगानीको भोल्युम हेर्दाखेरि त्यो सहजै रूपमा त्यो अनुमान गर्न सकिन्छ।
हजुर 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 हजुर।
हाम्रो नेपाली किसानहरूमा माछा पाल्दाखेरि के के कुरालाई चाहिँ अलिकति ध्यान नपुगाएको जस्तो फिलिङ गर्नुभयो तपाईँहरूले?
नेपालमा अधिकांश किसानहरूले माछा पाल्ने भनेको व्यावसायिक हिसाबले पाल्ने एकदमै कम हुनुहुन्छ र जानकारी लिने क्रम पनि कम छ र कृषिका मत्स्य अधिकृतहरू अथवा मत्स्य विज्ञहरूले दिएका सल्लाहहरूलाई पूर्ण रूपमा पालन गरेको अधिकांश ठाउँमा पाइँदैन। समयमा पानी चेन्ज गर्नेदेखि लिएर पानीको गुणस्तर कस्तो भयो भनेर जाँच्नेदेखि लिएर यी सामान्य कुराहरू हुन्छन् जुन चाहिँ कृषि मत्स्य अधिकृतहरूसँग कन्सल्ट गर्दा उहाँहरूले फ्री नै सर्भिस दिनुहुन्छ, यसमा कुनै पनि पैसा लाग्दैन। त्यसैले उहाँहरूसँग कन्सल्ट गरेर त्यो पानीको पिएच लेभलहरू, माटोको पिएच लेभलहरू, आफ्नो पोखरी पोल्युटेड छ कि प्रदूषित छ कि के छ त्यो किसिम बुझ्ने प्रयास नगरेको देखिन्छ र कतिपय किसानहरूले जानकारी भएर पनि त्यो गरेको देखिँदैन। त्यसैले किसानहरूलाई म के भन्छु भने यदि यहाँहरूले व्यावसायिक हिसाबले चाहिँ माछा पाल्न इच्छुक हुनुहुन्छ भने कमसेकम प्राविधिकले भनेको कुराहरूलाई ध्यान दिनुपर्छ र उहाँहरूले भनेअनुसार गर्नुभयो भने राम्रो प्रतिफल आउँछ, धेरै नै राम्रो प्रतिफल पाउन सक्नुहुन्छ।
धन्यवाद। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन र सबैजनालाई एउटा क्युरिसिटी होला, फोन नम्बर पाए हुन्थ्यो, म पनि दाना एकपटक मगाएर हेर्थेँ अथवा अझ बढी बुझ्थेँ भन्ने किसिमको तपाईँहरूको मनोआकाङ्क्षा हुनसक्छ। कार्यक्रम अन्तिमसम्म सुन्नुहोला, कापी कलम ठिक्क बनाएर राख्नुहोला। हामी कार्यक्रमको अन्तिममा आज हामीसँग रहनुभएको अतिथिको फोन नम्बर तपाईँलाई दिनेछौँ र बढीभन्दा बढी जानकारी त्यहाँबाट पनि लिन सक्नुहुनेछ। अहिले एउटा छोटो व्यावसायिक विश्राम, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ।
Admission open. First college in Nepal introducing healthcare, hospital management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanipal, Lalitpur. Phone 5183226, 5183298.
होइन छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन, हेल्लो किसानको व्यवसायमा छौँ र आज हामीसँग तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गर्नको लागि सुशील शर्मालाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ, जो चाहिँ अध्यक्ष हुनुहुन्छ माछापुच्छ्रे एग्रो प्रोडक्ट्स प्रालीका, जसले अथवा भनौँ माछापुच्छ्रे एग्रो प्रोडक्टले चाहिँ पुष्टि ब्रान्डमा माछाको दाना आम किसानहरूलाई उपलब्ध गराइरहेको छ। कतिले प्रयोग गर्नुभएको छ होला र कतिले प्रयोग गर्नुभएको छैन भने यो दानाका बारेमा तपाईँहरूलाई आज जानकारी दिनुपर्छ भन्ने हेतुका साथमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। पुष्टि ब्रान्डको यो दाना 25 र 30 केजीमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ र यसका विभिन्न खालका चाहिँ लेभलहरू रहेका छन्, जस्तै 4 mm, 2.5 mm, 1.5 mm र पाउडर फर्ममा दानाहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। 55 30 222मा फोन गर्दै गर्नुहोला। तबसम्मका लागि म मेरा केही जिज्ञासाहरू राख्ने अनुमति चाहन्छु। सुशीलजी।
हजुर,
सबैका बारेमा अलिकति बुझ्छु, यो पाउडर फर्ममा भनेर भन्नुभयो, यो पाउडर दानाका बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, यो पाउडर दाना कस्तो हुन्छ भने जस्तो अन्डाबाट भर्खरै निस्किएका माछाहरू 2-4 दिन भइसकेपछि दाना खान सक्ने जति बेला हुन्छ उनीहरूको लागि भनेर चाहिँ बनाइएको दाना हो। यसमा प्रोटिनको पर्सेन्टेज म्याक्सिमम हुन्छ, अरूभन्दा बढी हुन्छ। त्यसैले यो धेरै नै सानो माछाहरूको लागि भनेर जो चाहिँ जसले ह्याचरीहरू जसको छ उहाँहरूको लागि आवश्यक हुने खालको दाना हो। त्यसैले उहाँहरूको लागि उहाँहरूले यो दाना प्रयोग गर्नुभयो भने धेरै नै चाहिँ हाम्रो राम्रो रिजल्ट छ। यसमा पनि एकपटक उहाँहरूलाई चाहिँ म ट्राई गर्नुहोस् भन्छु। यो
अब अर्को कुरा म सोधिहालेँ, अहिले नर्मल्ली किसानहरूले कति प्रतिशत, अब 100%मा कति प्रतिशतले चाहिँ नि यी यस्ता खालका क्वालिटीयुक्त दानाहरू प्रयोग गरेको पाइन्छ?
नेपालको कन्टेस्टमा अब यो चाहिँ बडो चाहिँ दुःखलाग्दो कुरो छ। नेपालको कन्टेस्टमा अहिले मलाई लाग्छ 1-1.5% 2% किसानले मात्रै गुणस्तरीय दाना प्रयोग गरिराख्नु भएको छ। अन्यथा अरू बाँकी किसानहरूले त्यही ढुटो र पिनामै हुनुहुन्छ। त्यसैले यो चाहिँ दुर्भाग्यको कुरो हो नेपालको लागि।
के कारणले गर्दाखेरि त्यही पुरानै ढुटो पिनाकै भरमा चाहिँ नि माछालाई आहारा दिएर व्यापार गर्ने अथवा माछा पाल्ने एक किसिमको ट्रेन्ड भएको होला?
यो किसानहरूलाई अवेरनेसको कमी पनि हो जस्तो लाग्छ एउटा कुरा है। र जति पनि किसानहरूलाई जानकारी छ उहाँहरूको लागि अलिकति यो हाम्रोमा कस्तो संस्कार छ भने निर्वाहमुखी कृषि गर्ने खालको संस्कार भएको कन्टेस्टमा माछामा पनि त्यो कुरो चाहिँ अछुतो छैन। त्यसैले अधिकांश किसानहरूले चाहिँ निर्वाहमुखी कृषिकै जस्तो हिसाबले चाहिँ माछा पाल्ने संस्कार छ, त्यही संस्कार ब्रेकडाउन नभएको जस्तो लाग्छ मलाई। व्यावसायिक हिसाबले यदि माछा पाल्नुहुन्छ र उहाँहरूको जति चाहिँ वाटर सर्फेस छ, पोखरीको एरिया छ, त्यसबाट अधिकतम लाभ लिन चाहनुहुन्छ भने उहाँहरूले गुणस्तरीय प्यालेट दाना नै प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसले गर्दाखेरि
उत्पादनमा वृद्धि हुन्छ, उत्पादनमा अत्यधिक वृद्धि हुन्छ।
वृद्धि हुन्छ र चाँडै पनि अलिकति वेट बढ्ने त्यस्तो केही हो?
त्यही उत्पादनमा वृद्धि भनेकै त्यही नै हुन्छ।
त्यही भयो।
अब ग्रोथ रेसियो पनि चाँडो हुन्छ। र अब जुन पुरानो हिसाबले जुन दाना ढुटो पिना फालिन्थ्यो, जो पोखरीमा हालेर चाहिँ माछा पाल्ने गरिरहेको थियो, त्यसमा चाहिँ कतिपय अवस्थामा कस्तो हुन्छ भने अधिकांश पर्सेन्टेज दानाको पर्सेन्टेज खेर गइरहेको हुन्छ, माछाले खाएको हुँदैन, पोखरीको पिँधमा पुगेर बस्ने हुन्छ र त्यो बचेको दानाले पोखरीलाई पोल्युटेड बनाइरहेको हुन्छ, जुन माछाको लागि हार्म गरिरहेको हुन्छ। त्यो कारणले पनि यस्तो प्यालेट दाना त्यसमाथि फ्लोटिङ फिस फिडहरू प्रयोग गर्नुभयो भने यो सतहमै माथि रहने कारणले यसमा वेस्ट भइरहेको छ भने पनि किसानलाई तुरुन्तै जानकारी हुन्छ, आजको आजै जानकारी हुन्छ। त्यसैले चाहिँ यो किसिमको दानामा चाहिँ प्र्याक्टिसमा जानु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब यहाँले भन्नुभयो अलिकति सचेतना चाहिँ नि कम हुँदाखेरि किसानहरूले चाहिँ पेलेट दानाहरू, अलिकति क्वालिटीका दानाहरू प्रयोग गर्नुपर्छ भन्ने खालको कुरा थाहा भएन र उहाँहरूले प्रयोग गर्नु भएन भन्नुभयो। तपाईँहरूले चाहिँ नि ती किसानहरूलाई सचेतीकरणका लागि यो दाना प्रयोग गर्नुपर्छ, यो कारणले गर्दाखेरि दाना प्रयोग गर्नुपर्छ भन्ने खालका क्याम्पेनहरू त्यस्तो केही गरिराख्नु भएको अथवा केही गर्ने सोचमा केही छ त्यस्ता प्लानिङहरू?
एक्ज्याक्टली, हामीले अहिले गरिरहेकै त्यही छौँ। अब हाम्रो दाना यस्तो प्रकृतिको दाना नेपालमा उत्पादन भएको नौलो नै हो भनौँ। त्यो कारणले किसानहरूलाई मोटिभेट गर्नु, यो दाना हाल्नुको लागि प्रोत्साहित गर्नुपर्ने पर्नेछ, प्लस हामीले व्यवसाय पनि चलाउनु पर्नेछ होइन। त्यसैले हामीले जहाँ जान्छौँ किसानहरूलाई चाहिँ यो किसिमको दानाको विषयमा जानकारी पनि गराउँछौँ र यसबाट लाभ लिने किसानहरूको विषयमा जानकारी गराउँछौँ, जसको कारणले किसानहरूले जसले लाभ लिइसक्यो त्यसको ठाउँमा पुगेर हेरेर बुझेर किसानहरूसँग प्रत्यक्ष रूपमा संवाद गरेर उनीहरूले कस्तो किसिमको बेनिफिट लिनुभयो त्यो किसिमको कुराहरू बुझेर पनि प्रयोग गर्न सुरु गर्नु भएको छ। र त्यसैले हामीले यो गरिरहेकै हुन्छौँ हाम्रो।
अब यो माछापुच्छ्रेको पुष्टि ब्रान्डमा जुन दाना सार्वजनिक भएको छ, यो दाना बनाउँदाखेरि लाग्ने कच्चा पदार्थहरू अनि यसमा मिसाइने मिनरल्सहरू, यो कति चिज चाहिँ तपाईँहरू बाहिरबाट आयात गर्नुहुन्छ र कति चिज चाहिँ नेपालभित्रै पाइन्छ, के छ यसको लेखाजोखा गर्नु?
यसमा चाहिँ अब यो फेरि अर्को चाहिँ दुर्भाग्य भनौँ, हाम्रो र मेटेरियलहरू अधिकांश नेपाल बाहिरबाटै आउँछ र जति पनि र मेटेरियल नेपालमा उपलब्ध हुन सक्ने छ, हाम्रो कमिटमेन्ट के छ भने नेपालमा उपलब्ध हुन सक्ने र मेटेरियलहरू हामीले नेपालबाटै लिन्छौँ र जुन र मेटेरियलहरू नेपालमा उपलब्ध हुन सक्दैन त्यो र मेटेरियल मात्रै हामीले चाहिँ नेपाल बाहेकका मुलुकहरूबाट चाहिँ आयात गर्ने गरेका छौँ। र भनौँ हामीले प्रयोग गर्ने र मेटेरियलको लगभग 60% जति र मेटेरियलहरू बाहिरबाट नै आउँछ।
माछापुच्छ्रेको पुष्टि चाहिँ नि यो माछाको दाना कपिलवस्तुमा चाहिँ नि प्रशोधन हुन्छ अथवा त्यहाँ बनाइन्छ र यो चाहिँ देशका अन्य भूभागमा कसरी तपाईँहरूले प्रदान गरिराख्नु भएको छ?
हजुर,
ब्रान्चहरू छन् कि अथवा त्यहाँ कसैलाई जिम्मा दिनुभएको छ, त्यस्तो के छ सहजै ढङ्गबाट किसानले चाहिँ त्यो दाना पाउनका लागि?
किसानहरूले आवश्यक देखेको खण्डमा र कसैले कुनै ठाउँमा आफू डिपो राख्न चाहेको खण्डमा हामीसँग सम्पर्क गर्नुभयो भने हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराउने पनि गरेका छौँ। र केही जिल्लाहरूमा त्यस्तो किसानहरू हुनुहुन्छ, किसान पनि हुनुहुन्छ, व्यवसायीहरू पनि हुनुहुन्छ जसले चाहिँ पुष्टि दाना बेच्दै पनि आउनु भएको छ। अनि हामीले जुन ठाउँमा यसका डिपोहरू छैन त्यो ठाउँका किसानहरूको लागि किसानहरूले प्रत्यक्ष रूपमा हामीसँग दानाको डिमान्ड गर्नुभयो भने हामीले विभिन्न ट्रान्सपोर्ट अथवा बस विभिन्न चाहिँ जुन यातायातको साधनहरू उपलब्ध हुनसक्छ त्यसमा राखेर पठाउने गरेका छौँ।
कपिलवस्तुमा त सहजै ढङ्गबाट पाइने भइहाल्यो, अरू कुन कुन ठाउँमा सहजै ढङ्गबाट प्राप्त गर्न सकिन्छ?
हजुर।
चितवन भयो, बारा भयो लगायतका यी क्षेत्रहरू।
अब जस्तो अघि एकजना किसानले हामीलाई फोन गर्नुभयो, रौतहट भन्नुभयो कि सप्तरीबाट भन्नुभयो, उहाँले यदि हामीसँग 200-500 केजी मात्रै डिमान्ड गर्नुभयो भने पनि हामीले उपलब्ध गराउँछौँ।
सप्तरीबाट।
यो होइन कि हामीसँग एक ट्रक नै माग्नुभयो भने मात्रै हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्ने मात्रै होइन कि थोरै भन्दा थोरै माग्नुभयो भने पनि हामीले सबभन्दा सहज यातायातको माध्यम जे हुनसक्छ उहाँहरूसँग टेलिफोनमा कुराकानी गरेर त्यसकै आधारमा चाहिँ हामीले पठाउने व्यवस्था गरेका छौँ। र हामीले अहिले झापादेखि महेन्द्रनगरसम्म यो दाना बेचिरहेका छौँ। त्यसैले मलाई लाग्छ नेपालका झापा र पश्चिम भनेपछि सबै ठाउँ कभर गरिसकेका छौँ र कम्फर्ट नै छ हामीलाई, त्यस्तो कुनै समस्या छैन।
यहाँले अघि भन्दै हुनुहुन्थ्यो नेपालका पहाडी ठाउँहरू जहाँ चाहिँ अलिकति चिसो पानी छ त्यहाँ चाहिँ ट्राउट माछा पाल्ने किसिमको अब त्यो विकास पनि भएको छ। पछिल्ला समयमा यस्ता ट्राउट फार्महरू अनगन्ती पनि देखिन्छ, जस्तै ललितपुरमै धेरै ठाउँमा देखिन्छ, त्यसै गरी सिन्धुपाल्चोक भयो, यता नुवाकोट यो एरियातिर भए, पोखराका माथिल्ला भूभागहरूमा होइन देखिन्छ। ट्राउट माछामा चाहिँ तपाईँहरूको पुष्टि दाना प्रयोग गर्ने किसानहरू कतिको हुनुहुन्छ, उहाँहरूको पहुँचमा चाहिँ तपाईँहरू कतिको पुगिराख्न सक्नु भएको छ?
अब ट्राउटको कन्टेस्टमा कस्तो छ भने हाम्रो दाना ट्राउट पालक किसानहरूले धेरै ठाउँमा पाल्नु भएको छ र लिइराख्नु भएको छ। हामीले उहाँहरूलाई पनि उपलब्ध गराउने प्रयास गर्छौँ। तर ट्राउटको कन्टेस्टमा र तराईको माछाको कन्टेस्टमा अलिकति फरक के छ भने तराईको कार्प जातको माछाहरू अलिकति भोल्युममा पालिने भएको कारणले उहाँहरूको दानाको डिमान्ड पनि अलिक बढी हुन्छ र रेनबो ट्राउटको कन्टेस्टमा अलिकति भोल्युम कममा चाहिँ पालिने भएको कारणले इन्डिभिजुअल किसानहरूले थोरै थोरै मगाउनुहुन्छ र पनि हामीले चाहिँ किसानहरूलाई कोअपरेट गर्ने प्रयास गरेका छौँ र विभिन्न ठाउँका किसानहरूलाई चाहिँ तपाईँहरू मिलेर मगाउनु भयो भने सजिलो हुन्छ भनेर सल्लाह पनि दिने गरेका छौँ। र यदि कोही किसानले अरूसँग सहकार्य गरेर त्यसरी मगाउन सक्ने अवस्था नरहेको खण्डमा उहाँहरूलाई पनि हामीले विभिन्न यातायातको जुन चाहिँ उपलब्ध हुनसक्छ त्यसबाट उहाँहरूले डिमान्ड गर्नुभएको विदिन 7 डेज हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने गरेका छौँ र पुर्याउँछौँ पनि।
माछापुच्छ्रे एग्रो प्रोडक्ट्स प्रालीको एउटै उद्देश्य भनेको आम किसानलाई सर्वसुलभ रूपमा चाहिँ नि क्वालिटीयुक्त दाना माछाका लागि प्रदान गर्ने हो र किसानको उत्पादन बढाउने हो।
हजुर
सँगसँगै किसानको पनि व्यापार होस् र अर्को त आफ्नो व्यापार त त्यो छँदैछ।
हजुर।
यसका अलावा यसको अन्य उद्देश्यहरू के छन्? भोलिको दिनमा यसलाई कुन फर्ममा हामी भेटाउन सक्छौँ?
जस्तो माछापुच्छ्रे एग्रो प्रोडक्टको उद्देश्य भनेको नेपाललाई माछाको दानामा आत्मनिर्भर बनाई माछामा पनि आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य हो। त्यही अनुरूप हामीले हाम्रो तर्फको प्रयास गरिरहेका छौँ र नेपाललाई कमसेकम एउटा वस्तुमा भए पनि आत्मनिर्भर बनाउनुपर्छ भन्ने मिसनमा म लागेको छु र मेरो टिम, मेरो साथीहरू अरू पनि हुनुहुन्छ, उहाँहरू सबैको कमिटमेन्ट के छ भने नेपाललाई कमसेकम एउटा वस्तुमा हामीले आत्मनिर्भर बनायौँ भने हामी जस्तै केही युवाहरू मिलेर एउटा एउटा सेक्टर समातेर सबैमा आत्मनिर्भर बनाउने प्रयास गर्नुभयो भने मलाई लाग्छ नेपाललाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउनलाई धेरै समय लाग्दैन जस्तो लाग्छ। त्यसैले अहिले हामी केमा कमिटेड छौँ भने कमसेकम माछाको दानामा नेपाललाई आत्मनिर्भर बनाऊ भन्ने कुरामा।
एउटा युथ, एउटा युवा यसरी एउटा एग्रिकल्चरभित्रको एउटा कम्युनिटीभित्र पनि केही सम्भावना छ, केही गर्नुपर्छ र केही गर्न सकिन्छ भनेर यति धेरै लगानी गरेर तपाईँहरू यो सेक्टरमा होमिनु भएको छ। कोही कतै कसैप्रति केही गुनासा छन्?
अब सायद गुनासो पालियो भने काम पनि गर्न सकिँदैन जस्तो लाग्छ मलाई, होइन। समस्याहरू जहाँ पनि हुन्छन् र समस्याहरूलाई हामीले फेस गर्दै जाने हो, अगाडि बढ्दै जाने हो। कमिटेड भएर कुनै मिसनमा लाग्यौँ भने हामी चाहिँ सफल हुन्छौँ नै। र म सबै युवा साथीहरूलाई के भन्न चाहन्छु भने हामीले तपाईँहरूले पनि कुनै पनि उद्देश्य लिएर नेपालमै केही गर्ने प्रयास गर्नु, समस्याहरू त नआउने होइन। पहिलो फेजमा विशेष गरी बढी समस्याहरू हामीलाई अनुभव हुन्छ, किनभने काम नगर्दासम्म र गरिसकेको एउटा फेजमा चाहिँ हामीलाई धेरै नै समस्या हुन्छ। यहाँले अघि भन्नुभयो 1.5 वर्षको पिरियडमा विभिन्न कुराहरू झेल्नुभयो होला भनेर यहाँले प्रश्न राख्नुभयो। मैले त्यो 1.5 वर्ष माछाको दाना उत्पादन भएको 1.5 वर्षभन्दा अघिल्लो पिरियडमा बढी समस्याहरू झेलेँ। त्यही बिचमै हामीलाई नाकाबन्दीको समस्याहरूको कुराहरू आयो, होइन भने हाम्रो उद्योग लगभग 1 वर्ष अगाडि सञ्चालनमा आउन सक्ने उद्योग यस्तै विविध किसिमको समस्याले गर्दा 1 वर्ष पछाडि धकेलियो।
र अब यसमा कस्तो छ भने हामीले यो जुन काम गर्न सुरु गरेका थियौँ त्यति बेला विभिन्न हाम्रा आफन्त साथीभाइहरूले यो कस्तो क्षेत्रमा हात हाल्नुभयो, पोल्ट्री फिडको सेक्टरमा हात हाल्नु भएको भए त्यसमा बरु डिमान्ड थियो, यो माछाको सेक्टरमा हात हाल्नुभयो त्यसमा पनि प्यालेट फिड यो कस्तो हो के हो भन्ने चाहिँ खालको चाहिँ साथीहरूको सुझाव थियो। तर चाहिँ हामीले गरेको अध्ययनमा हामी चाहिँ ढुक्क थियौँ र हामी त्यही मिसनमा कमिटेड भएर लाग्यौँ र आज हामी सफल पनि छौँ।
सायद तिनै कसैका कुरा सुने भएदेखि यति धेरै लगानी पनि गरिन्न थियो होला।
हजुर, गरिँदैन थियो।
तर यति धेरै लगानी नगरिया भए आज तपाईँहरूको चाहिँ हामी बाहिर चर्चा परिचर्चा जुन सुन्छौँ, किसानहरूले चाहिँ यो पुष्टि दाना प्रयोग गरेर जुन खालको रिजल्ट पाउनु भएको छ, उहाँहरूको अनुभूति जुन खालको उहाँहरूले सेयर गर्नुहुन्थ्यो, त्यो पनि त प्राप्त गरिन्न थियो होला नि।
हजुर, एक्ज्याक्टली।
अन्तिममा के भन्न चाहनुहुन्छ देशैभरिबाट हामीलाई हेरिराख्नुभएका किसान दाजुभाइ दिदीबहिनीहरूलाई?
विशेष गरी म माछा पालक किसानलाई भन्न चाहन्छु, माछा पालक किसानहरूले जुन हिसाबले माछा पालिराख्नु भएको छ पुरानो परम्परागत तरिकाले ढुटुपिनामा मात्रै डिपेन्ड भएर यो हिसाबले माछा पाल्नुभयो भने तपाईँहरूले धेरै प्रतिफल पाउन सक्नुहुन्न। त्यसैले गुणस्तरीय दाना प्रयोग गर्नुहोस्, राम्रो दाना प्रयोग गर्नुहोस्, विज्ञसँग परामर्श लिएर माछा पाल्नुहोस्। तपाईँको अहिलेको जुन प्रोडक्सनको रेट छ त्यसमा तपाईँको 2 गुणा 3 गुणा बढी चाहिँ बेनिफिट लिन सक्नुहुन्छ। त्यसैले किसान साथीहरूलाई विशेष रूपमा म के भन्छु भने नेपालकै दाना प्रयोग गर्ने प्रयास गरौँ, नेपाललाई चाहिँ आत्मनिर्भर बनाउने प्रयास गरौँ। तपाईँ हामी मिलेर कृषिको क्षेत्रमा सहकार्य गरेर अगाडि बढ्यौँ भने तपाईँ हाम्रो मात्र विकास होइन कि हाम्रो नेपालको पनि चाहिँ विकास हुन्छ र हामी कृषिमा सफल हुन सक्छौँ भन्न चाहन्छु।
अन्त्यमा हामीले बाचा कसिसकेका छौँ, किसान दाजुभाइ दिदीबहिनीहरूले म फोन नम्बर लिन्छु भनेर कुरेर बसिराख्नु भएको छ होला। तपाईँको फोन नम्बर पाउन सकिन्छ?
एक्ज्याक्टली। मेरो फोन नम्बर हो 9851177106।
98 5 11 77106, 98 5 11 77106, 98 5 11 77106 मा फोन गरेर बढीभन्दा बढी जानकारी चाहिँ लिन सक्नुहुनेछ।
77106। हजुर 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 हजुर
सुशीलजी, वास्तवमा कृषि टेलिभिजनले गर्दाखेरि तपाईँ उता कपिलवस्तु हुनुहुन्थ्यो, हामी यहाँ काठमाडौँमा थियौँ र पनि सम्बन्ध हामी एकै ठाउँमा भएको जस्तो बनाइदियो।
हजुर हजुर
यो समय निकालेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम। गोविन्दजी, यहाँलाई पनि मलाई केही शब्दहरू बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई। यहाँकै कारणले यस्तो कृषि टेलिभिजन जस्तो टेलिभिजन अहिले हाम्रा घरमा परिवारहरूले विभिन्न किसिमका हिन्दी च्यानलहरू हेरेर समय बिताउनुहुन्छ, समय खेर फाल्नुहुन्छ भन्छु म त। अझै कमसेकम कृषि टेलिभिजन हेर्नुभयो भने कृषक दाजुभाइहरूलाई बेनिफिट हुने खालको विविध धेरै कुराहरू इन्फर्मेसन पाउन सकिन्छ। त्यसैले कृषि टेलिभिजन हेरौँ र कृषि टेलिभिजनलाई पनि प्रमोट गर्ने प्रयास गरौँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आज हामीले सुशील शर्मासँग कुराकानी गऱ्यौँ, जो चाहिँ अध्यक्ष हुनुहुन्थ्यो माछापुच्छ्रे एग्रो प्रोडक्ट्स प्रणालीको। उहाँसँग आज हामीले उहाँहरूको पुष्टि ब्रान्डको दाना, यसको महत्त्व र दाना किन प्रयोग गर्ने भन्ने सन्दर्भसँग जोडिएर हामीले छलफल गऱ्यौँ। तपाईँहरूले पनि सहभागिता जनाउनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामीले पनि बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रम जतिले सहभागिता जनाउनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।